नमस्कार, म यति बेला कोशी ब्यारेजको यो कोशी सप्तकोशी नदीको एक यस्तो पोइन्टमा छु जुन पोइन्टलाई यसपालि निकै नै जोखिम पोइन्ट भनेर पनि चिनिने गर्दछ। र यो तपाईँ हेर्न सक्नुहुनेछ यो गोलघर, र त्यसै गरी यति बेला तपाईँ हेर्न सक्नुहुनेछ यो गोलघरको यो कोशी ब्यारेजको निकै नै जोखिम क्षेत्रमा, यो सप्तकोशी नदीको निकै नै जोखिम क्षेत्रमा छु। र यहाँ यति बेला पानीको बहाव राति पहाडी क्षेत्र हेर्न सक्नुहुनेछ। यो कुनामा ठुलो पहाड रहेको छ। यो सबै पहाड चाहिँ यो बरा क्षेत्रको पहाड, चतराको पहाड, त्यसै गरी यो पहाडी भूभाग जहाँ चतरा पुल पनि रहेको छ, त्यही चतरा पुलबाट सातवटै नदी मिलेर जब यसरी आफ्नो बेग लिएर यसरी तराईमा प्रवेश गर्दछ अनि तराईमा प्रवेश गरेपछि यस्तो विशाल सप्तकोशी नदी देखिन्छ है त। आज म विशाल सप्तकोशी नदीको सन्दर्भमा यो ग्राउन्ड रिपोर्ट यो गोलघर एरियाबाट गर्दैछु, तपाईँ हेर्न सक्नुहुनेछ। यो बालुवा हेर्न सक्नुहुनेछ, पुरै तयारी अवस्थामा रहेको छ। यति बेला म यो 2025 को ताजा अपडेट तपाईहरुलाई देखाउँदैछु ग्राउन्ड रिपोर्टकै क्रममा। नमस्कार, म हुँ पवन रौनियार। यति बेला तपाईहरुलाई यहाँबाट यो निकै नै जोखिम एरिया पनि यसलाई मानिन्छ। ऊ त्यो पहाड हेर्न सक्नुहुनेछ, त्यहीँबाट सातवटै नदी मिलेर सप्तकोशी नदी बनेको यो सप्तकोशी नदीको कोशी ब्यारेजको म यो सप्तरी क्षेत्रतिरै म छु, यो पश्चिम एरियातिर। खासै यहाँ त्यति अहिले डराउने अवस्था छैन, तर यहाँ चाहिँ बालुवाहरू रेडी अवस्थामा राखिएको छ। रात दिन यहाँ विद्युत प्राविधिक कुराहरू पनि तयारी अवस्थामा रहेको छ। हेर्न सक्नुहुनेछ कस्तो विशाल यो पहाडबाट आउँदा सानो देखिने तर तराईमा आइसकेपछि विशाल रूप समुद्र जस्तो देखिने यो कोशी नदी, सप्तकोशी नदीको खास गरेर यो श्रावण महिनाको पहिलो साता यहाँ खासै पानी त्यति देखिएको छैन। उता घाँस पनि छँदैछ, पानी खासै ठुलो बाढी आएको छैन। पहाडमा पानी परेपछि हिजो यहाँ ह्वात्तै पानी बढेको थियो। तराईको पानीसँग कोशी नदीको कुनै सम्बन्ध हुँदैन। सप्तकोशी नदीको सम्बन्ध भनेको पहाडको वर्षाले गर्दा हुन्छ र तराईको पनि यदि पानी तराईमा पनि भीषण वर्षा भयो भने तराईको विभिन्न नदी नालाहरू जब हुँदै कोशीमा प्रवेश गर्छ, त्यसबाट थुप्रै पानीको लाखौँ लाख क्युसेक पानी कोशी ब्यारेजमा गएर टच हुन्छ र त्यसपछि कोशी ब्यारेजको अवस्था निकै नै भयावह हुन्छ। के हुने हो यसपालि? पहिले त खासै त्यस्तो थिएन, यसपालि हेर्नुहोस् त यो सप्तरी क्षेत्रमा ऊ त्यहाँ कोशी ब्यारेज रहेको छ। हेर्नुहोस् त ऊ त्यहाँ कोशी ब्यारेज र यो सप्तरी क्षेत्र यता चाहिँ भारदह रहेको छ। यो बाँध भारदहको बाँध, यता चाहिँ भारदह बजार, यता मन्दिर हैन। यसरी यो पानीलाई फर्काउन, यो कोशीको पानी फर्काउन यस्तो यहाँ पिलरहरू जडान गरिएको छ, पिलरहरू राखिएको छ। अनि यता चाहिँ यो स्पर्शहरू पनि बनाएको छ, यतो पानी चाहिँ नजाओस् भनेर। अनि यता पनि हेर्नुहोस् यो बाँध जस्तो बनाइदिएको छ, यो नयाँ नै बनाएको हो। अनि यसरी हेर्ने हो भने अब यो यताबाट वाट्टै यो गोल घरनिर म छु। अनि यता चाहिँ पहाडबाट आउने कोशी नदी एकदमै हेर्दा चाहिँ कस्तो विशाल देखिन्छ। यसपालि खासै पानी नपरे पनि कोशीमा पानीको बहाव दैनिक घट्ने बढ्ने भइरहेको छ। किनभने यहाँ यति बेला बालुवाहरू पनि रेडी अवस्थामा मैले अघि नै भनेको छु तपाईँहरूलाई। अनि उता हेर्नुहोस् चराहरू कोशी नदीमा यसरी रमाइरहेछ। त्यो म त यो मोबाइल यो चराहरू, यो मोबाइल मेरो अलिकति गुणस्तरीय भन्दा पनि मेरो लागि गुणस्तरीय हो। सामान्य मोबाइलबाटै तपाईँहरूलाई नियमित यही युट्युब च्यानलबाट मैले तपाईँहरूलाई पस्किरहेको छु ताजा अपडेटहरू। यो चराहरू हेर्नुहोस् त यहाँ मजाले त्यहाँ रमाइरहेछ पानीमा। हेर्नुहोस् त यो चराहरू क्या मजाले रमाइरहेछ पानीमा। हेर्नुहोस् त त्यो पानीको केही आउँछ नि कोशीमा बगेर, त्यसमाथि बसेर त्यो चराहरू रमाइरहेको छ हैन। अब तपाईँहरूलाई यस्तै म ताजा ताजा अपडेटहरू, समाचारमूलक भिडियोहरू यसै युट्युब च्यानल पवन रौनियारबाट नियमित लिएर आउने नै छु। हुन्छ भने मेरो यो युट्युब च्यानल पवन रौनियारलाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।